दर्शकबिन, यो भन्दा अगाडिको कान्छी भागमा हामीले कान्छी सागर काम खोज्न जाने बेलामा कान्छी कोठाबाट हराएकी थिइन्, तर त्यही त्यो भागको अन्त्य पनि भएको थियो र सबै दर्शक श्रोताहरूको मनमा कान्छी कता गइन् होला भनेर एकदमै खुल्दुली भएको थियो। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ कि कान्छी कता गएकी थिइन् होला त। आज त्यसै विषयमा सम्पूर्ण जानकारी हामी यस भिडियोमा तपाईहरूलाई रिभ्यू दिनेछौँ। भिडियो भने अन्तिमसम्म हेरेर साथ दिनु होला। दर्शकबिन, कान्छी भने सागर नभएको बेला केही काम पाइन्छ कि भनेर काम खोज्न गएकी हुन्छन् र धेरै ठाउँमा काम खोज्दै जाँदा कान्छीले भने काम पाउँछन् र काम गरे बापत कान्छीलाई रु 15,000 तलब दिने कुरा पनि काम दिने दिदीले गर्छन् र भोलि 9 बजेबाट काममा आउने पनि निश्चित गर्दै कान्छी भने आफ्नो कोठामा फर्किन्छन्। तर आफू दुई जिउकी छे भन्ने कुरा काम नपाउने डरले उनले भनेकी हुँदिनन् र यता कोठामा आउँछिन्। दर्शकबिन, त्यही बेला कान्छी कता गइन् भन्दै कान्छीलाई खोज्न गएका सागर पनि आइपुग्छन् र कान्छु कता गएकी थिए, म अघि आउँदा त कोठामा तालचा लगाएको थियो, मैले यताउता हेरेँ, घरबेटीलाई पनि सोधेँ, तर पनि तिमीलाई कतै भेटिएन, नभेटेपछि म आत्तिँदै तिमीलाई खोज्न बाहिरतिर गएर भर्खर आउँदैछु सागरले भनिसकेपछि कान्छीले भने आफू काम खोज्न गएका कुरा आफ्नो श्रीमान सागरलाई भन्दिनन् र म यतै थिएँ टोयलेटमा भन्छिन् र अनि टोयलेटमा जाँदा पनि चाबी लगाउनु पर्छ त भनेर सागरले भनिसकेपछि कान्छीले भने सहरको ठाउँमा कस्ता कस्ता मान्छेहरू आउन सक्छन्, कोठाको सामानहरू हराउला भनेर तालचा लगाएर गएकी थिए भन्छिन्। यो सारा कुरा सुनेपछि सागरले पनि आफ्नो श्रीमती कान्छीको कुरालाई विश्वास गर्दै ए ल ल, मैले त टोयलेटमा त हेर्नै भुलेछु, भइहाल्यो, तिमी पनि बिरामी छेउ, म खाना बनाउँछु अनि दुवैजना खाना खाएर हस्पिटल जाने ल भन्छन्। दर्शकबिन, कान्छीले काम खोजेर आउँदा पनि किन सागरलाई भनिनन् होला त? र अब बिरामी भएको कान्छीले के काम गर्न सक्लिन् त? र काम गर्न कान्छी गएपछि सागरले यो सारा कुरा थाहा पायो भने के होला त? यदि कान्छीले यो काम पाएको कुरा सागरलाई पनि भनेको भए सागरले आफ्नो कान्छीलाई काम गर्न पठाउँथ्यो कि पठाउँथेन, कस्तो सल्लाह दिन्थ्यो होला त? दर्शकबिन, तपाईहरू यस बारेमा के भन्न चाहनुहुन्छ तलको खाली कमेन्ट बक्समा लेख्न भने अवश्य नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको यस रिभ्यू भिडियो सामग्री मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै अब आउने नयाँ रिभ्यू भिडियोमा मिल्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।